अहिले जेनजी आन्दोलन र 24 गते भदौको विध्वंसपछि जो परिस्थिति पैदा भयो त्यसले हामीलाई फेरि एकचोटि एकताको पहल गर्न उत्प्रेरित गर्यो र हामीले जेनजी युवाहरूलाई यस अर्थमा 23 गते जसरी शान्तिपूर्ण रूपले उहाँहरूले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा भनेर आवाज उठाउनु भएको थियो, उहाँहरूलाई हामीले समर्थन गरेका थियौँ। र त्यसपछि हामीले एउटा फेरि राष्ट्र 24 गतेपछि निकै असाधारण परिस्थितिमा पुग्यो, सङ्कटको स्थिति देखा पर्यो र हामी विभिन्न राजनीतिक दलका नेताहरू, त्यसमा पनि मुख्यतः कमरेड माधव कुमार नेपाल र मैले परिस्थितिको गम्भीर समीक्षा गरियो। हाम्रा आफ्नै कमीहरू के हुन्, त्यसलाई सच्याउन के गर्नुपर्छ भन्ने बारेमा पनि राष्ट्रको अगाडि देखा परेको सङ्कट समाधान गर्न हामीले राष्ट्रिय शक्ति निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि, विदेशीहरूको चलखेल बढ्दो छ त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि, भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा गम्भीर विचार विमर्श गरिसकेपछि हामी विभिन्न विचार मिल्ने समूहहरूसँग पनि अन्तर्संवाद गरेर पहिला 10वटा राजनीतिक दलहरू वामपन्थी र कम्युनिस्ट क्रान्तिकारी समूहहरूको बीचमा एकता राष्ट्रिय सम्मेलन गरेर नेपाली कम्युनिस्ट पार्टी स्थापनाको प्रक्रियालाई अगाडि बढाइयो। अघि माधवजीले भने जस्तै त्यो क्रम अगाडि बढ्दै जाँदा अब त सङ्ख्या गन्न पनि दिनदिनै गनिराख्न पर्ने जस्तो हुन थाल्यो। हामी 17वटा पार्टी पुगि नै सकेका थियौँ वा आज फेरि हामी दुईटा अलग अलग समूहहरूसँग पनि एकतामा गाँसिएका छौँ। पर्सि अझ ठुलो कार्यक्रम हुँदैछ, बरु तपाईहरूलाई पनि निम्ता छ। राष्ट्रिय सभागृहमा अलि भव्य रूपमा नै कार्यक्रम गर्ने आउने साथीहरूको चाहिँ हामीसँग भनाइ पनि छ। हामी त्यसरी चाहिँ विभिन्न पक्षहरूसँग र विभिन्न सांस्कृतिक पक्षहरूसँग पनि, समुदायसँग पनि हामी एकताबद्ध हुँदै अगाडि बढेका छौँ। र हामीले के महसुस गर्यौँ, देशभरि सन्देश सभाको क्रममा होस् या फेरि समूहको एकता मात्रै होइन, व्यक्तिगत हैसियतमा पनि थुप्रै सयौंको सङ्ख्यामा एमाले परित्याग गरेर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने लहर नै चलेको छ। धेरै नै ठुलो लहर चलेको छ र सायद केही समयपछि पहिरो नै जाने स्थिति पनि देखिएको छ एमालेमा। धेरै महत्त्वपूर्ण नेताहरू, जनप्रतिनिधि भइसकेका व्यक्तित्वहरू पनि एकता प्रक्रियामा सामेल हुनुभएको छ। यो प्रक्रियाको पछिल्लो कडी नागरिक उन्मुक्ति पार्टी बनेको थियो। नागरिक उन्मुक्ति पार्टी जो रञ्जित